मनपर्ने सपोर्ट हुन्छ नि, आफ्नो मनपर्ने टिम कुन चाहिँ हो, कुन टिमलाई सपोर्ट हो?
मनदेखि मलाई धेरै नै मनदेखि, मैले अहिलेसम्म त भने होइन है, सधैँ म अरूहरूलाई सोध्छु मेसी रोनाल्डो भन्छु, रोनाल्डो भनेपछि सु भनिदिन्छु, मेसी भनेले यस्तो गरिदिन्छु है। तर मनदेखि चाहिँ मलाई मेसी मनपर्छ।
मेसी मनपर्छ।
मेसी चाहिँ अलिकति कस्तो भने क्या, गड गिफ्टेड नै भनौँ है त्यो मान्छेलाई चाहिँ। अब रोनाल्डो पनि राम्रो छ, उसको डिसिप्लिन मनपर्छ मलाई, अनि स्ट्रगलहरू सबभन्दा राम्रो त रोनाल्डो हो नि, स्ट्रगलहरू राम्रो छ।
स्ट्रगल।
अब मेसी चाहिँ हजुरको त्यो ट्रेनिङै नगरे जस्तो क्या, यो चाहिँ भगवान्ले दिए जस्तो टाइपको छ क्या त्यो मान्छे चाहिँ। हाइट पनि सानो फुच्चे, कस्तो खेलिदिन्छ यस्तो यस्तो भन्छ।
बब्बाल बब्बाल। त्यही त, अब अहिले वर्ल्डमै होइन, संसारमै डिबेट हुन्छ नि, मेसी र रोनाल्डो, अरू पनि धेरै प्लेयरहरू हुनुहुन्छ, तर पनि खास उहाँहरूलाई मात्रै किन डिबेट गरे होला भाइ, के लाग्छ?
हजुर मेसी रोनाल्डो। अरू उहाँहरू अलिकति हाई लेभलमा हुनुहुन्छ जस्तो लाग्छ मलाई दुईजनै, त्यही भएर सबजना डिबेट गर्छ मेसी रोनाल्डो भन्दै। तर मलाई चाहिँ दुइटै मनपर्छ। म सपोर्ट पनि पोर्चुगललाई पनि गरिरहेको छु, अर्जेन्टिनालाई पनि गरिरहेको छु, ब्राजिललाई पनि गरिरहेको छु म।
तर एउटा चाहिँ अर्जेन्टिना।
एउटा मेन चाहिँ अर्जेन्टिनै हो अहिले, यसपालि पनि जितोस् भन्ने चाहना छ मेरो।
म पनि अर्जेन्टिनै हो फेरि फ्यान, मेसी फ्यान नै हो।
अब त्यही मैले देखेको थिएँ जर्सीहरूलाई।
तर त्यो एक दुईवटा पोस्टहरू हालेँ क्या भाइ मैले, अनि कस्तो हाम्रो अलिक न्यारो सोचाइ क्या, जस्तो कस्तो भने नि, जस्तो हामीले त अर्जेन्टिनाको संस्कार, अर्जेन्टिनाको भाषा, अर्जेन्टिनाको झन्डालाई त सपोर्ट गरे होइन नि त भाइ।
हजुर नेपालीहरूको। त्यही त।
उहाँहरूले खेल्नु भएको खेल्नुहुने शैली होइन, त्यो खेललाई पो हामीले मन पराएको त होइन, यो त बुझ्नु पऱ्यो नि त उहाँहरूले।
खेलकुदलाई हामीले त्यही हो नि।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब यस्तो गरेको थियो पहिला अर्जेन्टिनाले, होला थियो होला,
पहिला थियो होला। हामी त खासै त्यसलाई हेरे होइन नि त, हामीले त गेमलाई हेरे हो, त्यहाँको गेमलाई सपोर्ट गरे, अनि हामीले कहाँ देशलाई गरे।
तर अनि होइन नि, गेमलाई हेरे हो नि हामीले त। तर धेरैको सोचाइ चाहिँ त्यस्तो रहेछ क्या।
हजुर हो नि, मेरो पनि कमेन्टतिर आइरहन्छ त्यस्तो।
अब फेरि जस्तो अब सबै भनौँ न, एज अ अब रोनाल्डोको पक्षमा केही भिडियोहरू बनाइयो भने यता फेरि अर्को पक्ष हुन्छ नि, अर्को पक्षले त्यहाँ गाली गर्ने।
त्यस्तै डिबेट चलिहाल्छ।
अब जस्तो नेमारको भिडियो बनाएर हाल्यो भने फेरि अर्को पक्ष गाली गर्ने, किन होला नि भाइ यस्तो?
अर्को गाली गर्ने हो त्यही।
हामीले नबुझ्या हो कि?
मलाई पनि थाहा छैन, हो नबुझाइ जस्तो लाग्छ मलाई। म चाहिँ त्यही भएर यसो गर्छु, मैले धेरै गाली खाएको थिएँ मेसीको मात्र लाएर गर्ने भनेर, मैले त्यही भएर रोनाल्डोको पनि लाएर गरिरहेको छु अहिले भिडियो।